छिबछिबे हिलो छिमालाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा छबिसरी लाग्यो, छबिसरी लाग्यो, छबिसरी लाग्यो।
नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि म हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण समसामयिक प्रेरणादायी विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। आजको विषयवस्तु रहेको छ साउने सङ्क्रान्तिको बारेमा। साउने सङ्क्रान्ति नेपाली पात्रो अनुसार महिनाको सुरुको दिन मनाइने एक विशेष पर्व वा चाड हो। यस दिन सूर्यले कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्दछ, जसलाई सङ्क्रान्ति भनिन्छ। यस दिनबाट श्रावण महिना सुरु हुन्छ, जसलाई हिन्दू धर्ममा अत्यन्तै पवित्र महिनाको रूपमा लिइन्छ। यसको धार्मिक र सांस्कृतिक महत्त्व पनि त्यत्तिकै छ। श्रावण महिनाको प्रारम्भ साउने सङ्क्रान्तिले साउन महिनाको थालनी गरेको जनाउँछ, अर्थात् साउन महिनाको सुरुवात वा साउन महिनालाई स्वागत गरिन्छ। साथै यस महिनालाई हरियाली हराभरा भएको महिनाको रूपमा पनि लिइन्छ। यस महिनालाई हिन्दू धर्मअनुसार शिव भगवानको प्रिय महिना हो। यस महिनाभरि मानिसहरू शिवको आराधना गरी शिवलाई मनपर्ने फलफूल चढाई शिवको आराधना वा प्रार्थना गर्ने गर्दछन्। मांसाहारी मानिसहरू पनि यस महिनाभरि वा सोमबारका दिन व्रत बसेर शिवको पूजा गरेको पाइन्छ। यस महिनाभरि शिव मन्दिरमा पूजा गर्नेको निकै भिड भएको देख्न सकिन्छ। आफ्नो मनोकांक्षा वा असल वर, पति र परिवारको सुख शान्तिको लागि आफ्ना सन्तानका लागि शिवजीलाई मनपर्ने वस्तुहरू प्रयोग गरी नारीहरूले हरियो चुरा, पोते, हरियो लुगा र मेहेन्दी लगाउने चलन छ, जसले उनीहरूको सौभाग्यको कामना दर्शाउँछ। श्रावण महिना वर्षा ऋतुको समय हो, जहाँ वातावरण हरियालीले ढाकिन्छ। हरियो चुरा लगाउनु प्रकृतिको सौन्दर्य र ताजगीसँग सामञ्जस्य राख्ने प्राकृतिक अभ्यास पनि हो। तर हरियो चुरा लगाउने भन्दैमा विकृतिको रूपमा लगाउने, विकृतिको रूपमा बजारीकरण नगर्दा राम्रो मानिन्छ। सादा जीवन उच्च विचारलाई ख्याल गरेर चाड मनाउनु पर्दछ। श्रावण महिनाभरि महत्त्वपूर्ण ठाउँ वा स्थानमा जस्तै पशुपति मन्दिर, देवघाट वा आफ्नो नजिक वा पाइक पर्ने ठाउँमा नदी नाला, तलाउ, कुण्ड आदिमा स्नान गरेर पवित्र बनेर दान पुण्य, ध्यान तपस्या गरेर पुण्य कमाएका हुन्छन्। यस प्रचलन कसरी सुरु भयो भन्दा भगवान शिव र पार्वतीको कथाबाट। पुरातन समयमा पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउन कठोर तपस्या गर्न थालिन्। वर्षौंदेखि हिमालयमा कठोर ब्रह्मचर्य व्रत पालना गर्दै तपस्या गरिन्। त्यस तपस्याबाट उनी साउन महिनामा विशेष गरी सोमबार अनसन बस्दथिन् र बेलपत्र अर्पण गरी शिवजीको पूजन गर्थिन्। पार्वतीको यस कठोर तपस्याले भगवान शिव प्रसन्न भएर उनलाई आफ्नो अर्धाङ्गिनीको रूपमा स्वीकार गरे। त्यसै बेला वा त्यस समयमा सूर्य सिंह राशिमा प्रवेश गरेका थिए, जुन दिनलाई नै साउने सङ्क्रान्ति भनिन्छ। शिव र पार्वतीको मिलनको प्रतीकको रूपमा श्रावण महिनामा सोमबार व्रत बस्ने चलनहरू भयो। नारीहरू विशेष गरी आफ्ना पति दीर्घायु हुन् भनेर व्रत बस्ने, बेलपत्र, गाईको दुध, दही, घिउ, मह, गङ्गाजल, धतुराका फूल चढाएर शिव पूजन गर्ने गर्छन्। कन्याकुमारीहरूले असल श्रीमान पाऊँ भनेर पनि श्रावण महिनाको अथवा साउन महिनाभरि वा सोमबारलाई महत्त्व दिएका हुन्छन्। मानिसहरूले बारीमा वा गमलामा भए पनि आफ्नो घरमा बेलपत्रको बिरुवा हुर्काउने गरेको पाइन्छ, किनभने भगवान शिवजीलाई चढाउन र आफ्नो घर वा घर वरिपरि पवित्र हुन्छ भनेर बेलपत्र धतुरो लगाउने गर्न थालेका छन्। धतुरो पनि शिवजीलाई मनपर्ने फूल हो। श्रावण महिनाको महत्त्वको बारेमा अर्को एउटा कथा अनुसार कुनै समयमा वर्षा अत्यन्तै अभाव भएको थियो रे, जमिन सुकेको थियो रे, खेतमा अन्न हुँदैन थियो रे, मानिसहरू दुःखमा थिए रे। त्यस समयमा धैर्यता र तपस्याले सफलता पाइन्छ, जस्तै पार्वतीले पाइन् शिवजीलाई।
त्यसरी नै कुनै पनि कुरामा सफलता प्राप्त गर्नलाई मानिससँग धैर्यता र कडा परिश्रम वा मेहनत नै गर्नुपर्दछ भन्ने कुरा पनि यसले सन्देश दिन्छ। प्रकृति र समयअनुसार जीवनशैली अपनाउनु पर्दछ, किनभने यसले पनि हाम्रो जीवनलाई सरल, सहज, निरोगी, व्यवहारिक, सात्विक जीवनशैली बनाउनको लागि र वातावरणलाई हरियाली स्वच्छ बनाउन पनि यस महिनाको महत्त्व रहेको पाइन्छ। यस महिनाभरि गरिएका क्रियाकलापहरूले पारिवारिक सम्बन्ध बलियो बनाउन, धर्म र परम्पराको आस्था जोगाउन सहयोग गर्दछ। व्रत, ध्यान, तपस्याले अनुशासनमा राख्दछ। अनुशासन भनेको नियम हो। नियम पालनाले पारिवारिक छिमेक, गाउँ, टोल, जिल्ला, देशलाई सञ्चालन गर्न वा चलाउन सजिलो पर्दछ भन्दै आदरणीय महानुभावहरू, यहाँहरूलाई यो प्रस्तुति सान्दर्भिक लागेमा अर्को हप्ता यस्तै विषयवस्तुहरू लिएर यहाँहरूको माझ उपस्थित हुने बाचाका साथ यो भिडियोलाई धीरताका साथ मनबाट मन लगाएर साथ दिनुभएको छ। यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरी उत्प्रेरणा जगाइदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।